सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तिनैको विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरू र तपाईको समय पद्धति र तपाईका विभिन्न समस्या र त्यसको समाधान विधि पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कसैको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा बिहान 6 बजेदेखि 7 बजेसम्म, यस्तै बेलुका तपाईले यो मोबाइल फोन नम्बरमा जतिखेर पनि फोन गर्न सक्नुहुन्छ। राति 10 बजेदेखि उता बिहान 7 बजेसम्म गर्न मिल्दैन। कति दर्शकहरूले राति पनि फोन गर्नुहुन्छ, अब स्वदेश विदेशबाट, अब विदेशमा त कहिलेकाहीँ अब यता रात पऱ्यो भने उता दिन पनि हुन्छ, त्यसो भएर होला। तपाईहरुकै यो समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। तपाईलाई स्वदेशमा विदेशमा विभिन्न कार्य गर्दा शुभ अशुभ फलहरू यी ग्रहले नै दिने गर्दछ। यस्तै तपाईहरुका चिनामा हरेक समय पद्धतिमा जन्मिने मान्छेका हरेक योगहरू मिलेर चिनाको कुण्डली बनेको हुन्छ हामीहरू भन्छौँ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यो 7वटा बारमा 9वटा ग्रह 12वटा राशिमा सातै प्रकारको योगहरू बन्छ। जस्तो तपाईलाई गोल योग पर्छ। गोल योग भनेको जस्तो लग्नबाट सबै ग्रहहरू सातौं स्थानमा सम बसे 7वटा ग्रह राहु र केतु कहिल्यै पनि भेटघाट हुँदैनन्, त्यो भयो भने तपाईलाई गोल योग पर्छ, एक एक ग्रह बस्दै गयो भने। जस्तो शूलयोग भन्छ, एउटा कोठामा दुईटा ग्रहहरू बस्दै गयो भनेपछि शूलयोग पर्छ तपाईलाई। यस्तै युग योग पर्छ र शूलयोग पनि पर्छ, तीनवटा कोठामा तीन तीनवटा ग्रह बस्दै गयो भने पनि भनिएको छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला?
छोराको बारेमा।
छोराको जन्ममिति बताउनुहोस्।
2055 साल
हजुर।
मङ्सिर 24 गते
मङ्सिर 24 गते, समय
रातिको 2 बजी,
रातिको 2 बजे, जन्म जिल्ला
झापा।
अनि यो राति 2 बजे हो, 23 गते जाने 24 गते लाग्ने हो कि 24 गते जाने 25 गते लाग्ने होला?
24 गते जाने 25 गते लाग्ने।
ए 24 जाने 25 लाग्ने, बिहान 2 बजे, जन्म जिल्ला झापा हो। तपाईँ हिजो पनि हेराउनु भएन र?
हजुर।
हिजो पनि हेराउनु भएन र? के बारको जन्म, के राशि हेर्नुहुन्छ हजुरको छोराको? हेलो,
सिंह राशि। सिंह राशि।
के बारको जन्म हो? शुक्रबारको,
बिहिबार। बिहिबार।
बिहिबार जाने शुक्रबार लाग्ने जन्मिनु भएको हो कि बुधबार जाने बिहिबार
बिहिबार जाने शुक्रबार लाग्ने।
तपाईको छोराको त जागिर छैन भन्छ त हजुर, जागिर त ग्रह शान्ति गरे होला, नत्र गाह्रो हुन्छ, थाई जागिर हुँदैन, अस्थायी जागिर खान पर्छ, विदेश जान पर्छ भन्छ, के गर्नु भएको छ?
विदेश गएको छ।
त्यही हो हजुर, जागिर छैन। तपाईँको छोरो त 21 वर्ष 22-23 वर्षमा विदेश गए जस्तो छ त।
गइरहेछ।
कुन देश हुनुहुन्छ?
विदेशमै छ।
बिहा गर्नुभएको छैन क्या होइन?
गरेको छैन।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2055 साल 8 महिना 23 गते 24 गते जाने, 25 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने, शुक्रबार जन्मिनु भएको छ तपाईँको छोरा, बिहिबारको चिना बन्छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला, गुरुले टेबाट टीबाट टूबाट केबाट राख्नु भएको छ। लग्न स्थानमा मङ्गल उहाँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले चोटपटक दुर्घटना हुन्छ, छिटो निर्णय गर्ने, पछि पछुताउनु पर्ने, विवाहमा अवरोध गर्ने, 2-3 विवाह हुन पनि सक्छन्, विवाह नभएर अवरोध पनि गर्न सक्छ भनिएको छ। दोस्रो स्थानमा कुनै गर्छन्। तेस्रो स्थानमा सूर्य र बुध बुधातिथि योग, सरकारी जागिर छ, सरकारी जागिर खाने योग्यता अनुसारको काम पाइन्छ भनिएको छ। तेस्रो स्थानको सूर्यले आफू एक्लै भइन्छ, आफूभन्दा पछाडि अगाडि दाइभाइ भयो भने दाइभाइसँग पनि कुरोकानी मिल्दैन भनेको छ। चौथो स्थानमा शुक्र र चौथो स्थानको शुक्रले सुख समृद्ध गराउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु र बृहस्पति मोक्षयोग छ, अचानक धन प्राप्ति हुन्छ र कुलदेवताको दोष देखिन्छ भनेको छ। डिबी लटरी चिट्टा पर्नु, डिपेन्डेन्ट भिसा प्राप्त हुनु अथवा अचानक धन प्राप्ति हुन्छ भनेको छ केतु र बृहस्पति मोक्षयोगले। तेर्सै छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु आंशिक नागयोग परेको छ। केतुबाट सुरु भएको नागयोग अति धन सम्पत्ति दिन्छ भनेको छ। सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानमा शनि निचोको छ। अष्टम स्थानको शनिले शतायु 105 वर्षको आयु हुन्छ यस्ता मान्छेको बनेको छ। 9, 10, 11मा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा चन्द्रमा छ। बाह्रौँ स्थानको चन्द्रमाले विदेश जानुपर्छ, चिसोबाट समस्या हुन्छ। बाह्रौँ स्थानको राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध हुन दिँदैन, पुत्रको सङ्ख्या कम हुन्छ, अलि विवाह ढिलो हुन्छ, छोरा हुन अलि गाह्रो हुन्छ भनेको छ। बाह्रौँ स्थानमा राहु र चन्द्रमाले छाती खराबी, निमोनिया, छाती चिसोबाट समस्या हुन्छ। बाह्रौँ स्थानको चन्द्रमा भनेको जलतत्व, राहु भनेको मृत्युकारक ग्रह, पानीबाटै समस्या हुन्छ भनेको छ। चिसो र पानीबाट ख्याल गर्नुपर्छ र तपाईँको छोराको यो नौ ग्रहका शान्ति गर्नुभएको भनेपछि राम्रो हुन्छ भनेको छ। तपाईँको बाबु 16 वर्षदेखि 22 वर्ष 23 वर्षमा विदेश जानुभयो। अब कुन देश जानुभयो? अहिले तपाईँको बाबुलाई मङ्गला पिङ्गला धान्या गरेर चलेको थियो, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु भन्ने थियो। त्यो समय पनि अब यो 2055ले 5 वर्ष त 2 वर्ष छ, 7 वर्ष। तपाईँको छोराको विवाह गर्ने हो भने मङ्सिरको 24 गतेसम्म मात्रै, 25 गतेसम्म मात्रै लगन छ, त्यहाँदेखि उता छैन भनेको छ। यो 2082 साल मङ्सिरको 25 गतेभित्र बिहा गर्नुभयो भने तपाईँको छोराबाट छोरा पनि हुने, छोरी पनि हुने, बुढी पनि राम्री प्राप्त गर्नुहुन्छ, बुहारी पनि राम्रै लक्षणको बृहस्पति ग्रह चलेको छ। यदि यो 2082 साल मङ्सिरको 24-25 गते कटाएर उता बिहा गर्नुभयो भनेपछि 31 वर्षभित्र बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो। यदि सन्तान पनि भयो घरबार पनि भयो भने श्रीमान श्रीमतीलाई हानि नोक्सानी पुर्याउँछ भन्छ। मङ्सिरको 25 गतेसम्म बिहेको लगन चलिरहेको छ, घर बनाउने, जग्गा किन्ने, बिहा गर्ने भन्छ। अब के गर्नु भएको छ? यो राम्रो समयमा बिहा गर्दा उपयुक्त हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा युग योग भन्ने हुन्छ। यो सातवटा बारमा सातवटै योगहरू बनेको हुन्छ। जस्तो केदार योग हुन्छ। जस्तो केदार योग भनेको तपाईँको चिनाको कुण्डलीमा के हो भन्दाखेरिमा यस्ता मान्छे परोपकारी उद्धारवादी हुन्छन्, बढी अर्काको सेवा गर्न मन पराउँछन् भनेको छ। र पाशयोग भनेको पाँचवटै ग्रह एउटै कोठामा बस्यो भने पाशयोग पर्छ। तपाईँहरूको चिना कुण्डलीमा केदार योग भनेको चारवटा ग्रह एकै ठाउँ।
यो दामिनी योग भन्छ। छवटा ग्रह एकै ठाउँ बसेपछि राम्रो नराम्रो बराबरी हुन्छ, त्यो सहनै पर्छ भनेको छ। र वीणा योग भनेको छ, सातवटा ग्रह एकै ठाउँमा बस्यो भने वीणा सरस्वती योग पर्छ। र यी ग्रहहरूले फेरि सातवटा ती योगहरूमा बने भनेपछि यिनका योगहरू धेरै हुन्छ, जसलाई एक एक ग्रह बस्दै गए एकवाली योग भनिन्छ। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यो ग्रहका योगहरूले विभिन्न समस्या बनाउने ग्रहहरू हुन्छन्। जस्तो चतुर्सागर योग भनेर तपाईँहरू पढ्नुभयो किताबमा भने चतुर्सागर योग भनेको चारवटा ग्रह एकै ठाउँमा बसेकोलाई चतुर्सागर योग भन्छ। र पुनः चतुर्सागर योग भनेको शुभ ग्रहहरू मात्रै केन्द्रपति 1मा 4मा 7मा 10मा बस्यो भने मात्रै पुनः चतुर्सागर योग भन्छ। चतुर्ग्रही योग भनेको पापी ग्रह शुभ ग्रह पनि बसिदिन सक्छ एउटै कोठामा चारवटा ग्रहलाई, त्यसलाई चतुर्ग्रही योग र चतुर्सागर योग र पुनः चतुर्सागर योग पनि भनिन्छ एउटैले। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा लक्ष्मी योग पनि बनेको हुन्छ, गौरी योग पनि बनेको हुन्छ र सरस्वती योग पनि बनेको हुन्छ। लक्ष्मी योग र सरस्वती योग कोठा फरक हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सप्तमी स्थानमा बृहस्पति निचो भएर बस्यो भने कहिल्यै पनि पति सुख मिल्दैन, वा श्रीमान छ भने पत्नी सुख र श्रीमती छ भने पति सुखमा बाधा दिन्छ भनेको छ। अब सप्तमी स्थानमा बृहस्पति निचो भएर बस्दैमा पति सुख नपाउने होइन, यदि त्यो बृहस्पतिलाई कसैको शुभ ग्रहको दृष्टि पर्यो भने पति सुख मिल्छ। यसरी ज्योतिषीय शास्त्रको अध्ययन हुन्छ भनेको छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार नमस्कार गुरुजी।
हजुर भन्नुहोस् जन्ममिति।
यो छोराको हो, 2069 माघ 8 गते,
2069 9 महिना 8 गते, समय भन्नुहोस्।
समय 7:53
बिहान बेलुका।
बिहानको।
जन्म जिल्ला?
जन्म जिल्ला कञ्चनपुर,
जन्म जिल्ला कञ्चनपुर। अनि तपाईँको बाबुको आइतबारको जन्म हो?
आइतबारको जन्म हो।
मेष राशि हेर्नुहुन्छ।
जन्म त सोमबार पऱ्यो।
यस्तो हो, 2069 9 महिना 8 गते भन्नु भएन र?
माघ 8 गते।
माघ भनेपछि कहाँ 9 हुन्छ त, 10 महिना हुन्न, आफैले गल्ती गर्नुहुन्छ। माघ भनेको त 10 महिना हो त।
माघ 8 गते नै हो।
माघ भनेको 10, 9 हुँदैन, 10 महिना 8 गते। अनि सोमबारको जन्म,
सोमबार हो रे।
अनि मेष राशि आउँछ।
मेष राशि, आयुष नाम हो।
मेष राशि अबाट लबाट चबाट नाम आउँछ। अनि तपाईँको छोराको अलिकति केही स्वास्थ्यमा समस्या आउने, खानपिन पेट सम्बन्धी बाणी बोलीमा भन्छ, अलिकति नागयोग परेको छ त, केही प्रब्लम छ कि नै बाबुलाई?
हो। अहिले त ठिकै छ। अब कहिलेकाहीँ त्यस्तै पेट दुख्यो भन्ने, अब त्यति।
ल ठिक छ। तपाईँको बाबुलाई ग्रहण दोष छ। तपाईँको म्याडमको केही सानो अपरेसन भएको छ?
अपरेसन त भएको छैन।
बाबु जन्मिँदा पनि भएन?
भएन भएन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2069 10 महिना 8 गते सोमबार परेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा मेष राशि हेर्नुहोला, अबाट नाम आउँछ। आबाट आयो भने वृक्ष राशि हुन्छ, अबाट आयो भने मेष राशि हुन्छ। लग्न स्थानमा सूर्य बुध र मङ्गल छन्। लग्न स्थानको मङ्गल उच्चको छ, अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिन्छ भनेको छ। लग्न स्थानको बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ, राजनीतिमा लागि देशको राष्ट्रपति प्रधानमन्त्री बन्छ। लग्न स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर खान्छ। लग्न स्थानमा सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति, कुनै कम्पनी फ्याक्टरीको मालिक बन्छ भनेको छ। लग्न स्थानमा बुध र मङ्गलले राष्ट्रपति योग छ, राष्ट्रपतिले पति सुख मिल्दैन, श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश बस्नुपर्छ, पति सुख मिल्दैन।
पुत्र हुन गाह्रो हुन्छ। राष्ट्रपति योगले विवाह हुनै गाह्रो, विवाह भयो भने पति सुखमा बाधा दिन्छ भनेको छ। सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। यो सूर्य र मङ्गल ज्वालायोग, बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोला। दोस्रो तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। चौथो स्थान केतु, दशौं स्थानमा राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ भनेको छ। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। डाक्टर सम्बन्धी, विज्ञान सम्बन्धी अध्ययन गर्नुपर्छ, वकिल सम्बन्धी भनेको छ। छैटौँ सातौँ आठौँ नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा शनि छ। दशौँ स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै जान्छ भनेको छ। दशौँ स्थानको राहु र शनि श्राफिक योग छ। श्राफिक योगले खानपिन पेट सम्बन्धी गडबड भइरहन्छ भनेको छ। 11औँमा कुनै ग्रह छैन। 12औँ स्थानमा शुक्र छ। 12औँ स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रचेतु सदा सेवा आशित सन्तु सर्वदा। पूर्ण आयु हुन्छ, ज्ञानी ध्यानी विद्वान बन्छ, पराक्रमी बन्छ। जति अर्काको सेवा गरौँ त्यति भाग्य उदय हुन्छ भनेको छ। अब तपाईँको छोराको चौथो स्थानको मालिक लग्न स्थानमा गएर उच्चको भएर बस्यो मङ्गल ग्रह मेष राशिको। 11औँ स्थानको वृश्चिक राशिको मङ्गल ग्रह लग्न स्थानमा उच्चको भएर बसेपछि सुख स्थानको मालिक आय स्थानको मालिक लग्नमा उच्च भएर बस्यो भने अथा धन सम्पत्ति इज्जतमान प्रतिष्ठा दिन्छ भनेको छ। शनि ग्रह पनि राज्य स्थानमा उच्चको भएर बस्यो भने रङ सम्बन्धीको बिजनेस व्यापार गर्यो भने विदेश आउने जाने हुन्छ भनेको छ। कानुन विषय पढ्यो भने राम्रो हुन्छ भनेको छ। राहु र शनि श्राफिक हो, केतु र चन्द्रमा चन्द्रग्रहणले यो बिगारिदिन्छ। बृहस्पति ग्रह मात्र बाहिर छ तपाईँको छोराको। बृहस्पति ग्रह मात्र बाहिर भएपछि के हुन्छ त भन्दाखेरिमा आंशिक नागयोग पर्छ। केतुबाट सुरु भएको आंशिक नागयोग अथवा धन सम्पत्ति दिन्छ। नौ ग्रह शान्ति गरिदिए राम्रो हुन्छ। यो श्राफिक योगले बनिसकेको काम बिग्रिन्छ भन्छ। भइसकेको घरबार टुक्ने, भइसकेको सन्तान खेर जाने, खाइसकेको जागिर छोड्ने, विदेश जाने भिसा रिजेक्ट हुने त्यो गराइदिन्छ भनेको छ। नागयोग छ। नौग्रहका शान्ति गरेपछि शुभ हुन्छ, राम्रो छ चिनाको कुण्डली। तपाईँको बाबुलाई 6 वर्षमा नराम्रो ग्रह चलेको थियो, 6 वर्षमा उल्का ग्रह चलेको थियो, उल्कै हुने भन्छ। घर गृह बोर्डिङ स्कुल चेन्ज हुने। 6 वर्षमा शनि ग्रह चलेको थियो, मातापिताको केही स्वास्थ्यमा समस्या आउने, आफै बिरामी हुने भन्थ्यो। अब 69 70 भनेपछि तपाईँको बाबु 13 वर्षको हुनुभयो। 13 वर्षमा 6 वर्षदेखि 13 वर्षमा सिद्धा ग्रह चलेको थियो, सर्वकार्य सिद्धि धेरै राम्रो थियो। तपाईँको बाबुलाई भयङ्कर नराम्रो ग्रह चल्दैछ, तपाईँले टाइम टिपेर राख्नुहोस्। 13 वर्षदेखि 21 वर्षमा तपाईँको बाबुलाई सङ्कटा ग्रह चल्दैछ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलतशोधनम, बिरामी हुने, चोटपटक लाग्ने, बोर्डिङ स्कुल कलेज चेन्ज हुने, क्याम्पस, जन्मदिने मातापिताबाट टाढा बस्ने, पढाइमा डिस्टर्ब गर्ने, भनेको नमान्ने, सानोतिनो घर गृह स्कुल कलेजमा खेल्दा खेल्दै चोटपटक लाउने, नपत्याउने तरिकाले हात खुट्टा टुटफुट हुने, मर्किने भनेको छ। टाइम टिपेर राख्नुहोला। 13 वर्षदेखि 21 वर्षमा नराम्रो ग्रह चलेको छ। 13 वर्षदेखि 21 वर्षमा तपाईँको बाबु 11-12 पढ्ने, अमेरिका अस्ट्रेलिया जान्छु भन्ने, चोटपटक लाग्ने, नराम्रो ग्रह चलेको छ। कोही यस्तै वृद्ध हजुरबा हजुरआमा छन्, घरले जा जा बनले आ भने त्यतातिर पनि दोष मेट्छ भनेको छ। भयङ्कर नराम्रो ग्रह सुरु हुँदैछ। चौथो स्थान माता स्थान पिता स्थानको सङ्कटा ग्रह चल्दैछ। सङ्कटा भनेको 4 वर्ष राहु, 4 वर्ष केतु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते सर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
सर मेरो आफ्नै बारेमा हो।
हजुर, जन्ममिति बताउनुहोस्।
2052 साल वैशाख 16 गते
हजुर, वैशाख 16 गते, समय बताउनुहोस् त।
शनिबार साँझ 8 बजे,
जन्म जिल्ला?
दार्चुला।
दार्चुला भनेपछि उतै सुदूरपश्चिम, बेलुका 8 बजे होइन हजुर?
हजुर हजुर
52 साल भनेपछि के हो त? 30 वर्ष, 31 वर्षमा लागिएछ त वैशाखको 16 गतेदेखि होइन?
हजुर,
के बारको जन्म हो? यहाँ त शनिबार आउँछ त।
शनिबारै हो सर कुरो।
अनि मेष राशि आउँछ के रे?
हजुर मेष राशि गुरुजी।
अब केही टेक्निकल पढे त तपाईँको त थाई जागिर खाने भन्छ त, थाई जागिर खाने, शिक्षक, एकाउन्टेन्ट बन्ने, मेडिकलको बन्ने, नभए विदेश जाने, विदेशी नागरिक हुने कुण्डली छ त के गर्नुभएको छ?
केही गरेको छैन सर, नेपालतिरै छौँ।
अब तपाईँलाई यहाँ चिनाको कुण्डलीमा जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, श्रीमती छोराछोरीबाट विदेशी नागरिक हुने कुण्डली छ त के गर्नुभयो, कति पढ्नु भएको छ?
पढाइ त +2 हो सर, अब बिएससी पनि भयो, के जागिर सागिर केही छैन, अलि पसल हालेका छौँ, पसलतिर छौँ।
अनि विदेश गएर आएको?
नै सर, भिसै लागेन, कोरियाको क्यान्सल भएको छ।
त्यही त, भिसा पनि रिचेक हुने, इन्डियातिर गएर आएको?
इन्डियातिर गयौँ सर, लकडाउन पछि गएन, त्योभन्दा अगाडि थिएँ।
अब यो ग्रह शान्ति गर्नुहोस्, कहाँ जानुहुन्छ? अमेरिका जानुहुन्छ कि अस्ट्रेलिया जानुहुन्छ कि क्यानाडा जानुहुन्छ कि जापान जानुहुन्छ कि कहाँ जानुहुन्छ? छोराले लान्छ कि छोरीले लान्छ? कति छन् छोरा?
छोरा छैन सर, एउटा छोरी मात्रै छ।
ल अब किन यस्तो भयो होला भन्ने कुरो बुझ्नुहोस्। तपाईँलाई जन्म दिने मातापिता, सासू ससुरा चारजना मध्ये एक दुईजना छैनन् कि?
माइतीपट्टि छैन, ससुरा छैनन्, अरू त छन्।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2052 साल 1 महिना 16 गते शनिबार परेको छ। भरणी नक्षत्र पहिलो चरण लीबाट नाम उठेको छ। भरणी नक्षत्र पहिलो चरण लीबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। तपाईँलाई किन यस्तो भयो त, किन प्रगति हुन दिदिएन भन्दा औँसी तिथिमा जन्म भयो। तपाईँलाई पूर्ण औँसी तिथि योग परिरहेको छ। पूर्ण औँसी तिथि योगमा जन्म भए मान्छेलाई निर्धनीय बनाउँछ। जन्म दिने मातापिताको पैतृक सम्पत्ति अवरोध गर्छ। वंशावलीमा हानि नोक्सानी पुर्याउँछ। वंशावली भनेको के, पुत्र जन्मिन गाह्रो हुन्छ भनेको छ। अब यो औँसी तिथिमा जन्मेको मान्छे विदेशी नागरिक हुन्छ। यहाँ सूर्यग्रहण चन्द्रग्रहण पर्यो। ल तपाईँलाई राम्रोसँग सुन्नुहोस्। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पुरोहित पण्डित गराउँछ। साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गराउँछ। पुरोहित पण्डित ज्योतिष पनि गराउँछ भनेको छ। दोस्रो तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनि सोगिरी शनिले विदेशी नागरिक हुनुपर्छ, विदेशै बस्नुपर्छ भनेको छ। अब विदेश बस्ने हो, ग्रह शान्ति बेलैमा गरे पो हुन्छ त। चौथो स्थानको शनि अब इन्डिया जाने आउने दोष त लाग्यो त, विदेश अर्काको देशमा पाइला त टेक्नै पर्यो। चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। पञ्चम स्थानमा शुक्र छ। उच्चको शुक्रले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ भनेको छ। किन दिएन त छोरा? दिन्छ, ग्रह शान्ति गरे हुन्छ। छैटौँ स्थानमा सूर्य, चन्द्रमा र केतु। छैटौँ स्थानको केतु र चन्द्रमाले चन्द्रग्रहण हुन्छ। केतु र सूर्य सूर्यग्रहण हुन्छ। सूर्य र चन्द्रमाले औँसी तिथि योग छ। सूर्य र चन्द्रमा औँसी तिथि योगले पाइलट बनाउँछ। केतु र सूर्य सूर्यग्रहणले राजनीति गर्ने बनाउँछ। केतु र चन्द्रमा चन्द्रग्रहणले राजनीतिमा लाग्ने बनाउँछ। सूर्य र चन्द्रमा औँसी तिथि योगले प्रगति हुन दिँदैन। तपाईँको नाममा व्यापार छैन क्या? त यदि तपाईँको नाममा व्यापार छ भने ऋण लाग्छ, चल्दै चल्दैन भनेको छ। यो सूर्य र चन्द्रमा औँसी तिथि योगको, केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोस्। तपाईँले यो कुरा नबुझेर हो। किन? पञ्चम स्थानमा उच्चको शुक्रले छोरै छोरा दिन्छ, दर्जनौँ छोरा दिन्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ। छैटौँ स्थानमा उच्चको शुक्रले शुभ फल दिन्छ। 1 लाख दुश्मनले गोली हाने पनि लाग्दैन भनेको छ। त्यति शक्तिशाली हो। अब यो औँसी तिथि योगको शान्ति गर्नुहुन्न होला, चन्द्रग्रहणको शान्ति गर्नुहुन्न होला, सूर्यग्रहणको शान्ति गर्नुहुन्न होला, अनि त्यहाँबाट भएन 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 के हो नि? सप्तम स्थान बुध छ। सप्तम स्थानको बुधले दुई विवाह पनि हुन सक्छन् भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 36 वर्षदेखि 42 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। चाहे तपाईँ जागिर खानुहोस्, प्रमोसन हुन ढिलो, चाहे बिहा गर्नुहोस्, पुत्र हुन ढिलो, चाहे विदेश गएर बस्नुहोस्, विदेशी नागरिक हुनु, ग्रिन कार्ड पाउन ढिलो। भाग्यस्थानको मङ्गल निचो छ, भाग्यमा भयङ्कर अवरोध गर्छ भन्छ। गणेशको मुगा धारण गर्नुहोस्, यो ग्रह शान्ति गरेर अगाडि बढ्नुहोस्। तपाईँको छोरीबाट America, Australia, Canada, Japan, Korea हुन पनि सक्छ। अचानक धन प्राप्ति हुन पनि सक्छ। राजनीतिमा लागि मन्त्री बन्न पनि सकिन्छ। दशौँ एघारौँमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको राहुले खर्चै खर्च गराउँछ भनेको छ। अब श्रीमतीका ग्रह कस्ता छन्? आफ्नो श्रीमानलाई जागिर खान नदिने, आफ्नो श्रीमानलाई विदेश गएर बस्न नदिने, आफ्नो चिनाको कुण्डलीमा विदेशी नागरिक हुन लेखेकै छैन होला म्याडमको, अनि म्याडमको ग्रहले तपाईँलाई उछिट्याएन त? हो, त्यसरी बुझ्नुपर्छ।
अहिले तपाईँलाई बृहस्पति ग्रह चलेको छ। बृहस्पति ग्रह धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु, मेडम पेग्नेस हुनु भन्छ। यो बृहस्पति ग्रह चलिरहेको छ। बृहस्पति ग्रहले शुभ फल दिन्छ भनेको छ। मैले त घर पनि बनाइनँ, केही पनि गरेन। एउटा टोयलेट बनाउनु भयो कि घरमा रङ लाउनु भयो कि एउटा टोयलेट एउटा घरको कोठा थप्नु भयो कि त्यो म थाहा पाउँदिनँ, कहीँ जग्गा किन्नुभयो कि। त्यसो भएर तपाईँको लग्नको बृहस्पति ग्रह चले घर जग्गा जमिन प्राप्त पनि हुन्छ भनेको छ। विद्या बुद्धि शुभ फल दिन्छ, बुद्धि विवेकहरू पलाउन सक्छ भनेको छ। ल यी ग्रह शान्ति गरेर भिसा लाउनुहोस्। तपाईँको 32 वर्षदेखि 36 वर्षमा जापान, कोरिया, युरोपको भिसा आउँछ, लेखेर राख्नु। अब ग्रह शान्ति गर्न गाग्रीको मल गाग्राले खान्छ भने जस्तै त हो नि। अब गाग्री किन्ने ठाउँमा माटाको घैँटो किन्ने, माटाको घैँटो फुटिरहन्छ, त्यो घैँटो किन्दा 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 गाग्रीले खाने मोल खाइसक्यो, तामाको गाग्रीले किन्ने मोलभन्दा बढी भइसक्यो, अनि कहाँ हुन्छ? त्यस्तो नगर्नुहोस्, तपाईँको राम्रो छ चिनाको कुण्डली। ग्रह शान्ति गरे छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, राम्रो हुन्छ। अलिकति पुत्रको सङ्ख्यामा अवरोध हुन्छ, यो भएर तपाईँले त्यसलाई बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा बहुविवाह योग हुन्छ। बहुविवाह योग कसरी बन्छ भन्दाखेरिमा तपाईँको धनस्थानको र सप्तम स्थानको मालिक कहाँ गएर बस्यो भने त्यस्तो मान्छेको बहुविवाह, धेरै विवाह हुन्छ भन्ने कुरो हुन्छ। यस्तै तपाईँहरूको सप्तम स्थानको मालिक र धनस्थानको मालिक कहाँ गएर बसे तपाईँको विवाह नै नहुने भन्ने कुरो हुन्छ तपाईँको चिनाको कुण्डलीमा। पति सुख प्राप्त गर्ने नगर्ने भनेको पनि तपाईँको चिनाको कुण्डलीमा हुन्छ। हामीले तपाईँहरूले आँखाले देखिरहनुहुन्छ। र भाग्य र कर्म भनिन्छ कि जस्तो कोही केटा मान्छेको धन पनि छैन, पैसा पनि छैन, जग्गा जमिन घर पनि छैन, विवाह गर्यो, विवाह गरेपछि श्रीमतीबाट अथाह धन सम्पत्ति जोडिन्छ। किन त? त्यसले राम्रो श्रीमती विवाह गर्यो, राम्रो समय रहेछ, तर उसलाई थाहा नभए पनि के छ त, उसको कर्म राम्रो रहेछ। जस्तो तपाईँको खानदानी घरमा तपाईँको विवाह भयो, अथाह धन सम्पत्ति भएको घरमा तपाईँको विवाह भयो, जब तपाईँ त्यो घर गृहमा प्रवेश गर्नुभयो, सासू ससुरा बिरामी, चोट पटक, दुर्घटना, बाइक गाडी एक्सिडेन्ट भयो, कलह भयो, साँझ दिन झै झगडा भइरहेछ, कमाउने ठाउँमा हानि नोक्सानी भइरहेछ भनेपछि के हुन्छ भन्दाखेरिमा दुर्भाग्य भयो कि। त्यसो भएर हेरेर बिहा गराउनु पर्ने, यसो गुण मिलान गर्नुपर्ने, एउटा विधि पद्धतिमा जानुपर्ने कारणै त्यही। र एउटा कुरा, अर्को कुरो के हुनुहुन्छ भन्दाखेरिमा होइन कसैले त हेराएर बिहा गर्दा पनि बिग्रियो, किन बिग्रियो? यसको तपाईँहरूसँग ठोस प्रमाण खोज्नुहुन्छ कि तपाईँहरू? होइन, फलानाले नहेराइकन बिहा गरेको थियो, उसको राम्रो भएछ, छोराछोरी सब छन्, अथा धन सम्पत्ति जोडो। फलानु मान्छेले हेराएर बिहा गरेको थियो, हेराएर बिहा गर्दा पनि उसको बिग्रियो, किन बिग्रियो त? यसैमा तपाईँहरू के हुनुहुन्छ, विश्वास हुँदैन। तपाईँ हेराएर बिहा गर्नुभयो, तपाईँलाई नराम्रो ग्रह चलेको थियो कि, चिनामा नराम्रो योग थियो कि, तर गुण त धेरै राम्रा मिलेका थिए, ज्योतिषले राम्रो हुन्छ भनिदियो, बिहा त गर्नुभयो, केटाकेटीको दुवैको गुण धेरैमा 100मा 100, 100मा 100, 36मा 36 गुण मिलेका थिए, तर तपाईँलाई नराम्रो ग्रह चलेको थियो कि, तपाईँको चिनामा नराम्रो योग छ कि, त्यो हेर्नु पर्यो कि। त्यसो भएर यो ज्योतिषशास्त्रमा कि ज्योतिषीय कमजोरी हुन्छ कि तपाईँहरूको जन्ममिति समय बताउने कमजोरी हुन्छ। त्यसो भएको कारणले सयौँ व्यक्तिको हेराउँदा एक दुईजनाको मिस्टेक पनि हुन्छ, सयौँजना डक्टरले अपरेसन गर्दा एक दुईजनाको डेथ पनि हुन्छ, सबै 100मा 100 बचाउन सक्दैन, त्यस्तै हो। त्यसो भएर तपाईँहरू एउटा दुईवटा बिग्रियो भन्दैमा सबैको बिग्रिन्छ भन्ने कुरा कहिल्यै पनि नसोच्नु होला, किनकि सबैको बिग्रेको हुँदैन। ज्योतिषीय अध्ययन सल्लाह लिएर बिहा गर्दा सबैको बिग्रेको हुँदैन, एउटा कुरा। अर्को कुरा, पृथ्वीमा जति मान्छे जन्मिन्छन् त्यति सबैले राम्रो कर्म गर्ने हो भने त पृथ्वी देश राष्ट्र के पो भन्थे। त्यसो भएर कोहीले नराम्रो काम गर्छ, कोहीले जानेको हुन्छ, कोहीले नजानेको हुन्छ, कोहीले जान्दै जान्दैन, कोहीले धेरै जानेको हुन्छ। त्यसो भएर यो के हुन्छ भने आफआफ्ना कर्मका खेल। त्यसो भएर कसैको घर गृह विवाह भइसकेपछि अथाह भाग्य उदय हुन्छ भने कसैको विवाह गरेपछि दुर्भाग्यमा परिणत गर्छ। कसैको बिहा गरे 2-3 करोड दिएर डिभोर्स गर्नुपर्ने, तपाईँ छ, तपाईँसँग 10-12 करोड रुपियाँ छ, अब बिहा गर्नुभयो, विचार मिलेन, सिद्धान्त मिलेन, नराम्रा योग रहेछन् भनेपछि तपाईँ 6 महिना 1 वर्ष 2 वर्षपछि छुट्टिनुहुन्छ, छुट्टी डिभोर्स माग्नुहुन्छ, डिभोर्स भएपछि मलाई 2-3 करोड चाहिन्छ भनिदिने, 2-3 करोड किन, 2-4 करोड, यो 2-3 करोडले केही पनि हुन्न, एउटा घर आउँदैन, ल एउटा गाडी एउटा घर एउटा लैजाऊ, 4-5 करोड लैजाऊ जाऊ भन्न पनि पर्छ। किन भन्दाखेरिमा तपाईँहरूका चिनाका कुण्डलीहरू त्यस्तै योग हुन्छ। सधैँभरिको माया प्रेमले एउटै हुँदैन, सधैँभरिका साथीभाइहरूले पनि विश्वासघात गर्छन्, मारिदिन्छन्। त्यसो भएर कस्ता कस्ता ग्रहका योगहरू कस्तो बने भनेर हुन्छ। त्यसो भएर पृथ्वीमा जन्मिसकेपछि यो पृथ्वीमा सबै चिजहरू ग्रहले दिन्छ। मान्छेको समय आउँछ, सबको समय आउँछ, दादागिरीको समय पनि आउँछ, गरिब दुखीको समय पनि आउँछ, धनीको पनि आउँछ, गरिबको पनि आउँछ, समय र अवसर हुन्छन्। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ नि, सबभन्दा कर्म गर्नुपर्छ। कर्म गर्दै जाँदा कर्म गर्दै जाँदा कर्म गर्दै जाँदा शुभ फलहरू प्राप्त हुन सक्छ। तपाईँको भएन, तपाईँको छोरी छोराहरू हुन्छ, राम्रो कर्म शुभ, राम्रो लाइन, राम्रो बाटो देखाउँछ। त्यसो भएर मैले तपाईँहरूलाई के भन्छु, तपाईँको छैन नआत्तिनु, छ सही सदुपयोग गर्न सिक्नुहोस्। त्यसो भएर भगवान भक्ति भनेको के हो र कसरी गर्ने र आफ्नो के कर्ममा हुन्छ भन्ने कुरो हुन्छ कि। त्यसो भएर आफ्नो चिनाको कुण्डलीमा लेखिएको हुन्छ तपाईँको यो पृथ्वीमा कसरी जन्म भयो, कसरी मृत्यु होला, कुन समयमा कुन रोग लाग्ला, कुन समयमा कहाँ पुग्ला भन्ने कुरो हुन्छ। कहिले पनि असफलता भइयो भनेर के हुन्छ त, कर्म गर्न छोड्नुहुन्न। तपाईँले पूजापाठ गर्नुभयो, तपाईँको छोरो पाइलट थियो, तपाईँको छोरो डाक्टर थियो, धन खर्च गरेर पढाउनु भएको थियो, कि पाइलट डक्टरको आफ्नो छोराको मृत्यु भने तपाईँ पूजापाठ गर्ने, मठ मन्दिर भत्काउनु मिल्छ त मिल्दैन, त्यो होइन। तपाईँले जे जस्तो कर्म गर्नुहुन्छ र तपाईँको कर्म र तपाईँको दिन दशामा के लेखिएको छ भन्ने कुरो हुन्छ, एक नम्बर कुरो।
त्यो मान्छेको कर्ममा कसरी कहाँ कहिले र केबाट भन्ने कुरो हुन्छ कि। त्यसो भएर आफ्नो चिनाको कुण्डलीमा सबै कुराहरू लेखिएको हुन्छ कर्ममा। त्यत्तिकै 10-10 महिनासम्म गर्भमा बसिन्छ त, 10-10 महिना बस्नुपर्ने। अरू चाहिँ कति कोही 3 महिनामा कोही अन्डा हुन्छन्, कोही के हुन्छन्, कोही उद्भिज हुन्छन्, पशु चौपाए पनि छन् पृथ्वीमा। यी चौपाए पनि कोही 11 महिना, कोही 13 महिना, कोही 1 वर्ष, कोही 6 महिना, कोही 8 महिना, कोही 9 महिना, त सबै हुन्छ त। हो त्यसो भएर गर्भ नर्क र स्वर्गको कुरा भनिन्छ कि आफूले आफ्नो जन्मदिने मातापिताले गर्भमा रहँदा कस्ता कस्ता कर्म गरे, कस्ता कस्ता चिज वस्तु खाए, के कस्तो ठाउँमा बसेर कस्तो वातावरणमा तपाईँ जन्मिनुहुन्छ र के बन्नुहुन्छ र तपाईँको घर आँगन सबैभन्दा पहिला जन्मदिने आमाको पाठशाला कस्तो छ त्यसबाट पनि मान्छे बन्ने हो। र तपाईँ कस्तो तिथिमितिमा जन्मेर कस्तो ग्रहको योगहरू लिएर आउनुभयो, यो सबै कुराहरू मिल्नुपर्छ कि। त्यसो भएको कारण हामी तपाईँहरूलाई भन्छौँ के हुन्छ भन्दा अहिले विभिन्न सामाजिक सञ्जालहरू छन्, विभिन्न नेटवर्किङ र सञ्चार क्षेत्रहरू छन्। यी सञ्चार क्षेत्र नेटवर्किङमा के हुन्छ भन्दाखेरि मानिसहरूले बढी स्ट्यान्डबाजीहरू गर्छ, त्यो होइन। आफ्नो कर्म दिन दशा र उद्देश्यलाई चिनिएन भने के हुन्छ भन्दाखेरिमा दुःख पाइन्छ, भविष्यमा दुःख पाइन्छ, अल्प आयु हुन्छ, चोटपटक हुन्छ, दुर्घटना हुन्छ, इज्जत मान प्रतिष्ठामा हानि नोक्सानी पुर्याउँछ। अहिले राम्रो कर्म गर्यो भने मृत्युपछि पनि स्वर्गमा राम्रै ठाउँ प्राप्त गरिन्छ। अहिले नराम्रो कर्म गरियो, पृथ्वीमा कसैलाई हानि नोक्सानी पुर्याइयो, भविष्यमा मृत्यु प्रयत्नपछि यो जीवनले त्यो भोग भोग्नै पर्छ। त्यसो भएर पृथ्वीमा कति 3 करोड 36 लाख जुनीको जन्म हुन्छ, 84 लाख योनिद्वारबाट जन्मिन्छन् भनेपछि 84 लाख अण्डजबाट जन्मिन्छ, 84 लाख उद्भिजबाट जन्मिन्छ भने 84 लाख प्रासेचन हुन्छ। प्रासेचन भनेको कस्तो भने जस्तो धान गहुँ मकैमा पनि मेल र फिमेल हुन्छ कि हो, त्यसैमा यो पृथ्वीमा त यस्ता चिजवस्तुहरू जन्मेका छन् नि जसको चाहिँ मस्तिष्कमा टाउकोमै गर्भधारण पनि हुन्छ, जसको खुट्टामा आँखा पनि हुन्छ, तर जनावर चाहिँ ठुलो हुन्छ। हात्ती कति ठुलो छ तर त्यसको मृत्यु गएर केमा अडिएको छ, एउटा सानो घिउ कमिलामा। त्यसो भएर हामीले हाम्रो जीवन पनि त्यस्तै हो, सानो गल्तीले ठुलो समस्या बन्छ, ठुलो दुर्घटना बन्न जान्छ र सानो गल्तीले गर्दा ज्यानै जान्छ मान्छेको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मैले छोरीको बारेमा गुरुजी।
छोरीको जन्ममिति भन्नुहोस्।
2062 साल जेठ 3 गते मङ्गलबार,
जेठको 3 गते, समय,
बिहान 7:30 बजे।
जन्म जिल्ला?
हजुर कास्की।
जन्म जिल्ला कास्की हो।
हजुर गुरु हजुर।
2062 2 महिना 3 गते बिहान 7:30 बजे।
बिहान 7:30 बजे जेठ 3 गते मङ्गलबार।
हजुर हजुर, मङ्गलबार सिंह राशि आउँछ हजुर।
हजुर गुरुजी। अब यो नानीको पढाइ अब कस्तो हुन्छ, अहिले ब्याचलर पढ्दैछ अनि समग्र अब ग्रह दशा कस्ता छन् यसो।
तपाईँको छोरी अमेरिका अस्ट्रेलिया जान्छु भनिनन्, भिसा लगाइनन्,
खोइ त्यो केही गरेको छैन गुरुजी, पढ्दैछ अहिले ब्याचलर पढ्ने भन्दैछ, त्यसको लागि ब्रिज कोर्स गर्दैछ,
के गर्दैछ भन्नुभयो?
ब्रिज कोर्स गर्दैछ गुरुजी।
तपाईँकी छोरी चाहे जागिर खुवाउनुहोस्, चाहे डक्टर पढाउनुहोस्, चाहे ब्याङ्कको सिओ पढाउनुहोस्, विदेश नगएसम्म हुँदैन भन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, बिहा गर्नुभएको छैन होला, विदेश जाने तयारीमा हुनुहुन्छ।
हजुर खोइ त्यस्तो केही त्यस्तो छैन कि पढाइतिरै अब लगाऊँ भनेर हो, अहिले खास त्यस्तो केही सोचेको छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। घरदेखि टाढा छिन् भन्छ, कहाँ हुनुहुन्छ
म घरै छु गुरुजी।
तपाईँको छोरी?
ए घर छोरी त घरै छ अहिले, त्यही अब पढ्नु गएको अहिले त्यो ब्रिज कोर्सको लागि बजारतिर।
ल यो टेलिभिजन हेर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 2 महिना 3 गते मङ्गलबार परेको छ, मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ, मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नुहोस्।
लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेशै पुर्याउँछ, जेठो केटो इन्टरकास्ट विवाह पनि हुनसक्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा चन्द्रमा छ, सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ भनेको छ। चौथो स्थानमा बृहस्पति छ, बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बन्छ, केतु र बृहस्पति मोक्षक छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँमा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ, भाग्यस्थानको मङ्गलले 28 देखि 32 वर्षमा मात्रै भाग्य उदय हुन्छ। 28 देखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु भनेको छ, पढेर सिद्ध्याउनु। दशौँ स्थानमा राहु छ, दशौँ स्थानको राहुले कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ भनेको छ। 11औँ स्थानमा बुध छ, 11औँ स्थान बुधले ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ, सरकारी जागिर दिन्छ। 12औँ स्थानमा सूर्य र शुक्र छ, टेक्निकल पढ्नुपर्छ भनेको छ। 12औँ स्थानको शुक्रले विदेशै पुर्याउँछ भनेको छ। तपाईँको छोरीलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलो, सङ्कटो महासङ्कटो, गृह त्यागम, सर्पवासम, कुलत शोधनम, घर छोडेर टाढा रहने, विदेश जान मन लाग्ने र जन्मदिने मातापिता हजुरबा हजुरआमा कसैको स्वास्थ्यमा समस्या आउने, कलेज स्कुल चेन्ज हुने, बिरामी हुने अलिकति समस्याको विषय बनिरहेको छ भनेको छ। राहु ग्रह चलेको छ। अब भाग्यमा मङ्गल छ। 28 वर्षदेखि 32 वर्षमा हेर्नु होला, कि थाई जागिर हुन्छ, कि बिहा हुन्छ, कि विदेश पुग्छिन्। सकभर 25 26मा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, कि थाई जागिर कि विवाह विदेश सब हुन्छ। अहिले चाहिँ नराम्रो ग्रह चलिरहेको छ। 26-27 वर्षमा परिस्थिति ठिक छैन, त्यहाँभन्दा उता जे भन्यो त्यही प्राप्त हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि आचार्य दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।